तपाईँले यति जेसम्म बोल्दा बिस्ताराले पोले होइन अझै?
किन पोल्ने छ र बिस्तारै यहाँ सिरकमाथि बस्दा नि कति सुखी जिन्दगी छ मेरो।
अहिले त बिस्ताराले पोल्यो भन्ने चर्चा छ नि बजार जताततै।
अब होला नि, म त्यस्तो त के भन्ने हो त्यस्तो। अब बिहे अघि दिन्न भनेको के दिन्न हो, छुन दिन्न हो कि चुप्पा दिन्न हो कि त्यहाँ नचलाई भन्ने एउटा होला, केही अनुमति होला, विगति होला।
मायाको पोको चोखो छ अरे।
बेअघि दिन्न म लरी लरी लाई, बेअघि दिन्न म लरी लरी लाई।
त्यो गिदाको जम्माको होच यसो र के अरे हाँसियाले हान्ने कुरा भएन के अरे, नबिगारो नभत्का भन्ने हो मेरो धर्म। गर्छन् भने अब त्यो उसले पनि त शान्ति श्रीले पनि मैले यही गिदाउँछु भनेर उसले भाव बुझेर गरेको होइन। गिदाउँदै जाँदा उसले गिदाएर पेट पैसा बुझेर हिँड्यो, भिडियोमा त्यस्तो आयो, उसको पनि गल्ती छैन। दाहिने खुट्टो भाँचियो भनेछ गीतले, उहाँ हात बाँधेछ, दाहिने खुट्टो भाँचियो भनेछ, त्यो डाइरेक्टरको गल्ती हो त्यो।
अनि गीतको शब्द अनुसारको भाव भएन त्यहाँ।
दाहिने खुट्टो पो भाँचेको देखाउनु पर्छ, गीतले दाहिने खुट्टो भाँचियो भनेछ, ऊ हात यसरी कापरो बाँधेछ, त्यस्तो त। ए पोखराको बजारैमा कमेरोले पोतेको, हेर हेर बाहुनले हलो जोतेको भन्थे। पहिला पहिला बाहुनले हलो जोत्ने चलन थिएन, पछि आएर जोत्दाखेरि खिसिटिउरी पार्ने, अनि त्यसपछि लौ अचम्मै भयो भन्ने। त्यसै तिम्री बुढी मेरी बुढी माइत गएको झोकमा, तिम्री बुढी मेरी बुढी माइत गएको झोकमा, यसपालिको तिजमा नाचौँ चोक्क चोकमा, यसपालिको तिजमा नाचौँ चोक्क चोकमा। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफआफ्नो बुद्धिले चल्ने हो। तपाईँको जस्तो सोच मेरो छैन, मेरो जस्तो तपाईँको छैन। देखेथिस् देखेथिनँ, गाथिस् गाथिनँ, सुनेथिस् सुनेथिनँ भनेको जस्तो राम्रो अरू केही पनि छैन भन्थे। मैले त सुनेको पनि छैन, देखेको पनि छैन, म त बोल्दिनँ।
नेपाली महिलाहरूको महान पर्वको रूपमा तीजलाई लिइन्छ होइन? महिलाहरूको बढी डिमान्डै हुने गर्छ अरे तीजमा। जस्तो भाउजूको चाहिँ के के डिमान्ड छ तपाईँलाई तीजमा, यो किन्दे ऊ किन्दे भनेर चाहिँ?
खै त्यस्तो डिमान्ड चाहिँ गरेको छैन। अनि ठिकै छ, उहाँ अहिले उपमेयर हुनुहुन्छ के अरे, अहिले चापाकोट नगरपालिकाको सबै होल जिम्मा उहाँलाई छ, त्यही भएर उहाँ जिम्मेवारीमै हुनुहुन्छ। र त्यस्तो
जस्तो अहिले होइन, पहिला पहिलादेखि श्रीमतीको डिमान्ड त केही हुन्थ्यो नि तीजमा?
उहाँले त्यो नयाँ साडी लाउन मन गर्थ्यो, अनि त्यसपछि मैले त्यही अनुसार यहाँबाट पठाइदिन्थेँ।
महँगोमा कतिसम्मको साडी किनिदिनु भएको छ नि श्रीमतीलाई?
धेरै होइन, मैले त्यही 12,000 जति किन्दैछु।
भनेको अरू त सताउनुहुन्न, यस्तो किन्दे उस्तो किन्दे भनेर, किनकि उहाँ आफै
सताउन पर्दैन। अहिले चाहिँ हाम्रो स्याङ्जा जिल्ला चापाकोटमा पनि बजार भइसकेको छ। सबै बच्चादेखि वृद्धासम्मको सामानहरू नुनदेखि सुनसम्म सबै पाइन्छ।
मतलब उहाँ अब आफै पनि एउटा जिम्मेवारी पदमा हुनुहुन्छ, त्यो सँगै कमाइ नभएको भए पनि बुढालाई सताउने, तपाईँले भन्दा धेरै कमाउनुहुन्छ होला भाउजूले होइन?
मैले भन्दा धेरै कमाउनुहुन्छ, त्यही भएर म ढुक्क छु। बाबाहरूलाई पनि मैले पठाउन पर्दैन, बाबा पनि लाहुरे हुनुहुन्छ, बाबाले आमालाई पालिहाल्नुहुन्छ, दाइ लाहुरे भाउजूलाई पालिहाल्छ, बुढी उपमेयर छोरीलाई पालिहाल्छ। म बिन्दास पाराले कोही बात नहीं।
तपाईँले अब छोरो पाल्ने हो कि के थाहा?
खै छोरो पाल्नलाई अब सोच्न पर्छ र छोरो बनाउन नि पर्यो फेरि। त्यसो
समय छैन।
समय अलि त्यतातिर ध्यान दिने भ्याइए छैन। 40 कटेपछि रमाम्ला भनेको के अरे, खै 40 कटेपछि झ्याउ लाउला फेरि।
42 पुग्नु भयो भने होइन र तपाईँ भने?
म अहिले 35 कटेमा।
ए 35 वर्ष पुगिसक्नु भयो।
हजुर।
ओके, अब तीजका कुराकानी गर्दैछौँ। ठ्याक्कै तीज भन्ने बित्तिकै चाहिँ दिमागमा के आउँछ नि श्याम सर?
तीज भन्ने बित्तिकै अब दिदीहरूले लिन जाने, भान्जा भान्जी बोकेर आएको सम्झिन्छु।
ए त्यो पनि तपाईँको पालामा थियो होइन?
भान्जा भान्जीहरूलाई बोकेर काँधमा हालेर, दिदीको पाउर झोलामा बोकेर काँधमा भान्जा भान्जी बोकेर कहिले हाँस्दै कहिले रुँदै उकाली ओह्राली पसिना पुछ्दै पात बजाउँदै खुसी हुँदै त्यो बेलाको क्षण छुट्टै थियो। र अहिले चाहिँ फोन गरे पनि हुन्छ, ल मेरो उसमा दरखाना आउनु पर्यो है भनिदिए पनि हुन्छ। पहिला पहिला अब एउटा सानो त्यही सीमित त्यही दिनमा मात्रै खाइन्थ्यो भने अहिले चाहिँ एक महिना अगाडिदेखि नै खाइन्छ।
पार्टी हुन थाल्छ होइन?
र अब ठिकै छ, एउटा मान्ने हो। अहिले चाहिँ व्यस्तताको कारणले गर्दा त्यही दरखाने दिनमै नभ्याएको कारणले अन्य बेलामा त्यो एउटा सम्झना राखेको हो। र जहिले भ्याइन्छ त्यहीले खाने हो, भोको कोही नबसौँ, दरखाम, त्यही हो।
के छ तीजमा दिदी बहिनीहरूलाई केही उपहार दिने सोच्दै हुनुहुन्छ कि?
स्पेसल उपहार त मेरो तर्फबाट त केही पनि छैन, तर दिदीहरूले पनि माग गर्नुभएको छैन र मेरो तर्फबाट सम्झना छ सबैलाई।
ओके, जस्तो पहिलाका तीज र अहिलेको तीज, मतलब तपाईँ बच्चा हुँदाखेरिको तीज अहिलेको तीजमा चाहिँ के कति भिन्नता फरक पाउनु भएको छ नि?
त्यही हो, पहिला पहिला दिदीहरूलाई लिन जानै पर्थ्यो होइन। दिदीहरूलाई लिन जान गयो भने घरमा नआयो भने त समाचारले मात्र त पठाउन्नौँ हामीले त भन्थे त्यहाँका के अरे सासू ससुराले होइन।
हजुर,
अनि के अरे त्यहाँ पठाउँथेनन्। अहिले चाहिँ फोन गरेर पनि पठाउँछन्। त्यस्तो
सानो सानोमा काँक्रा चोर्न जाने, त्यो तीजको बेलामा अलिक काँक्रा फल्ने सिजन, नास्पति फल्ने सिजन होइन?
तिजको बेलामा अहिले हामी साउने सङ्क्रान्तिदेखि नै हामीले रोदी लाउँथ्यौँ घर घरै। बिहान दिनभरि कोदो रोप्ने, कहिले कोदो गोड्ने होइन। कोदो गोडिदिएर अनि त्यसपछि मकै भाँचेर त्यो मकै मिलाउँदै गर्दाखेरि तीजको भाका गीत गाउँदै बस्थ्यौँ।
कुन कुन गीतहरू, कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो?
हाय भर रानी चरी ऐसलुको गाजैमा, भर रानी चरी ऐसेलुको गाजैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा, मलाई सम्झिन रौ आमा झम्के साझैमा। सम्झिन त सम्झ्यौ होला औँसी अनि पूर्णिमा, सम्झिन त सम्झ्यौ होला औँसी अनि पूर्णिमा, कुन दिनमा दियौ आमा बाँदर पूर्णिमा भन्थे। पहिला पहिला बाँदर नभयो भने त्यस्तो गीत गाउँथे। अहिले छ्याप छ्याप्तै छ्याप छ्याप्तै घर घरै बाँदर भएका छन्, गाउँ गाउँै बाँदर भएका छन्।
यस्ता गीत गाउँदैनन्
अब त बाँदरलाई कसरी पाखा लाउने भन्ने किसिमले गीत गाउनुपर्छ अब त।
है। अहिलेका गीतहरू चाहिँ कस्ता छन्? पहिला त यस्ता गीत गाउँदा रहेछन्।
अहिले चाहिँ यसो डिस्को जमाना आएछ, त्यही भएर अलि नाच्ने खालको घचाघुचुक खालको आएछ।
बिस्ताराले पोल्यो होला।
ठिक छ।
सिरानीले घोच्यो, बिस्ताराले पोल्यो।
के के आएछ उनीहरू जानुन्, सुन्नुभयो होला तपाईँले पनि, मेरो काना नपरेको होला। ठिकै छ, पहिलाको भन्दा अहिले चाहिँ विकास हुँदै गएको छ।
विकृति कति बढाएको छ नि श्याम सर पहिलाभन्दा अहिले?
अब विकृति केलाई भन्ने हो र? अब एउटा जनसङ्ख्या बढ्दै जाँदा कसैको अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो आफआफ्नो बुद्धिले चल्ने हो। तपाईँको जस्तो सोच मेरो छैन, मेरो जस्तो तपाईँको छैन, तर सबैले समान सोच्न पर्छ, कसरी अगाडि बढ्ने समान।
जस्तो अहिलेका तीजका गीतहरू त धेरै विवादमा तान्ने छन् नि, अलिकति तीज जस्ता भएनन्, अलिकति अपाच्य भए, विकृति भित्रे भनेर विवादित बनेका छन् नि अहिलेका गीतहरू। निहाल्नु भयो होला तपाईँले अलिअलि त?
खै त्यो विषयमा अलि ऊ भएन, यो विषयमा म बोल्दै बोल्दिनँ, किनभने मेरो आमाले भन्नुहुन्थ्यो, देखेथिस् देखेथिनँ, गाथिस् गाथिनँ, सुनेथिस् सुनेथिनँ भनेको जस्तो राम्रो अरू केही पनि छैन भन्थे। मैले त सुनेको पनि छैन, देखेको पनि छैन, म त बोल्दिनँ।
युट्युबतिर हेर्नु भएको छैन?
हेर्नै भ्याएको छैन मैले त।
अहिले बिस्ताराले पोल्यो भन्ने गीत अलिक विवादित बनाएको छ नि, तपाईँले सुन्नुभयो होला कतै?
खुब यहाँ म यहाँ बिस्तारा बसेँ भनेर त्यसो भन्यो होला कि पोले छैन मलाई त,
तपाईँलाई पोलेको छैन अहिले? नढाँट्नुहोस् है श्याम सर, नढाँट्नुहोस्।
पोले छैन होला नि। यो आफ्नो गीत बनाउने शब्द सङ्कलन गर्नेले कसरी गरे, कुन उमेर बुझे, अनि त्यसपछि शब्द सङ्कलकले कसरी गरे, त्यो डाइरेक्टरले कसरी ओपन गरिदिए, त्यसो हुन्छ कि
अनि तपाईँ त मौलिक गीत गाउने मान्छे, स्टेजमा जाँदा पनि मौलिक ड्रेस लाएर जाने मान्छे होइन? तपाईँ त जहिले पनि स्टेज कार्यक्रममा जाँदाखेरि नेपाली पोसाक, अझ मगरहरूको विशेष पोसाक, सांस्कृतिक पोसाक लाएर जानुहुन्छ। देश विदेश जाँदा पनि तपाईँका खोयादेखि लिएर खुर्पिटादेखि लिएर सबै सामान तपाईँले बोकेर जानुहुन्छ, एउटा संस्कृति झल्काउनु पर्छ भनेर हिँड्नुहुन्छ। तर यस्ता गीत सङ्गीत बिगार्ने गीतहरू आउँदाखेरि तपाईँ किन नबोल्ने भन्ने प्रश्न हो नि श्याम सर।
होइन। त्यो होइन, मैले नसुनेर होला, कुन कुन आएछ, के के आएछ, कसरी आएछ, कुन शब्दमा खण्डन गरौँ, कुन शब्दमा स्पष्टीकरण दिउँ त मैले, के छ त, केमा स्पष्टीकरण दिउँ भन्नुहोस्।
होइन, तपाईँले अहिले होइन, अहिलेका गीत सङ्गीतको बारेमा त तपाईँले आफ्नो धारणा राख्न पाउनुभयो नि। तपाईँहरू त मौलिकता जोगाउँदै हिँडेको मान्छे हो नि, मौलिकता बिगार्न खोजे अहिले।
हो त, त्यही भएर त के अरे के भन्छन् गरे, त्यो बजाउन नपाउने भनिया छन् अरे, त्यसो हो, त्यसो गरे हो, त्यसो हो।
त्यो त प्रतिबन्ध लगाइएका हो मिडियाबाट, लोक सञ्चारकर्मीले प्रतिबन्ध लगाएको छ।
लोक सञ्चारकर्मी छन्, त्यसलाई हेर्ने, अध्ययन गर्ने, पनि पाटा छन्।
तर श्याम सरको व्यक्तिगत धारणा त होला नि केही न केही यसमा।
हो, त्यसमा चाहिँ मेरो के भन्दा आफ्नो मौलिकपनलाई नहराम नघटाम होइन, विकृति नभित्र्याम, छाडापन नल्याम। हाम्रो यो सानो मुलुकमा धेरै संस्कृति छन्, त्यसलाई पनि हामीले अझै फुलाउँदै फलाउँदै विदेशसम्म समुद्र पारीसम्म जहाँ जहाँ नेपाली बस्ती छन्, नेपालीले बास गरेका छन्, त्यहाँ त्यहाँसम्म राम्रो पवित्र कानले सुन्दा पनि पवित्र हुने खालका गीत सङ्गीत निकालौँ, त्यही भन्छु। र हामी कलाकार परदेशमा जाँदा पनि त्यहाँका नेपालीहरूले यति माया गर्नुहुन्छ, लौ फल्ना कलाकार आउनुभयो, फल्नाले त देशै बोकेर आउनु भएको छ, उहाँको संस्कृति बोकेर आउनु भएको छ, थुम्का थुम्काको देवी देउराली बोकेर आउनु भएको छ भनेर कति माया गर्नुहुन्छ। त्यही माया हामीले पनि उहाँहरूलाई पनि दिन सकौँ, त्यही खालको संस्कृति झल्काउन सकौँ। यो तीज गीतको विषय भन्नै पर्दा मेन गरी महिलाहरूको अधिकारको विषयमा, उत्पीडनको विषयमा, छुवाछुतको विषयमा, कुनै घटनाको विषयमा गाउने पर्व हो होइन। अहिले चाहिँ एउटा मनोरञ्जनको लागि अब जस्तो पनि गाइदिने भएका छन्, त्यो चाहिँ राम्रो होइन।
परिवारसँग बसेर हेर्न मिल्दैन भन्छन् अहिले गीतहरू।
घटनाको विषयमा गाउने होइन। पहिला पहिला यही भाकामा हामीले के अरे आए पोखराको बजारैमा कमेरोले पोतेको, हेर हेर बाहुनले हलो जोतेको भन्थे। पहिला पहिला बाहुनले हलो जोत्ने चलन थिएन, पछि आएर जोत्दाखेरि खिसिटीहरू पार्ने, अनि त्यसपछि लौ अचम्मै भयो भन्ने त्यसरी गएको थियो। त्यसपछि महिला अधिकारको कुराहरू आउँदै गरे होइन, नपढेका कुराहरू महिलालाई पनि पढाउन पर्छ, छोरीलाई पनि पढाउन पर्छ भन्ने किसिमको त्यही गीतबाट आयो। त्यसपछि अहिले हुँदै हुँदै अहिले सबैले समान पढ्न पाए, लेख्न पाए, देख्न पाए, अहिले हुँदै गएको छ।
सुनाउन त्यो गीत पनि,
र संस्कृतिलाई पनि नमासौँ र कुनै कुनै विकृति पनि नभित्राम, राम्रो चिजलाई राम्रो गर्दै जाऊँ, नराम्रोलाई छोड्दै जाऊँ, त्यसै भन्छु।
विकृति पनि नभित्राउँ। अहिलेका गीतहरू त घर परिवारसँगै बसेर हेर्न मिल्दैन भन्छन् नि।
कुन गीत हो त्यस्तो
अहिले त बिस्ताराले पोलो काले के के बोलो बोलो बिहा अघि दिन्न रे,
होला नि त? अब यो पृथ्वीको तापक्रम बढ्दैछ, पोल्यो होला नि त।
बिहा अघि दिन्न रे, फेरि कस्ता गीत हुन् त ती श्याम सर?
तपाईँले त
बिहा अघि दिन्नमा लरी लरी लै रे,
ए कुन के के हो अब, नदिने हो होला, के के होला, होला छुन नदिने होला, चुप्पा नदिने होला, दोहोरो अर्थ आउने शब्द भए त्यही भएर होला।
अनि यस्ता गीतहरूले समाजमा कस्तो प्रभाव पर्ला भन्ने
अब बिहे अघि दिन्न भनेको के दिन्न हो, छुन दिन्न हो कि चुप्पा दिन्न हो कि त्यहाँ नचलाई भन्ने एउटा होला, केही अनुमति होला, विगति होला, त्यस्तै छ।
मायाको पोको चोखो छ रे।
तर यस्ता गीतले त हाम्रो मौलिकतालाई बिगार्यो नि, नास्यो नि हाम्रो गीत सङ्गीतको धरातललाई।
यो चाहिँ रतौलीबाट ल्याएको हो होइन, यो शब्द चाहिँ रतौलीमा प्रयोग गर्ने हो। बिहे अघि दिन्न दिन्नभरिलै भन्थ्यो, त्यस्तो हो। त्यो रतौलीबाट ल्याएको शब्द हो। रतौली भनेको रातकी उत्ताउली रतौली। पहिला पहिला जन्ती सर्लक्कै उता दुलै लिन जान्थे र यता रातिमा नाच्थे। त्यसपछि वर्ष दिन कति भएको थियो आफ्नो मनको उमङ्ग देखाउन छर्न नपाएको हाम्रो दिदीबहिनी दाजु के अरे भाउजूहरूले त्यो रतौलीमा व्यक्त गर्ने शब्द हो। म त बिहा कि दिन्नभरिलै भनेको। त्यसपछि तीजमा उ गरेका हुन्, प्रयोग गरेका हुन्, त्यो चाहिँ रतौली गीत हो।
जस्तो अहिले गायिका शान्तिश्री परियारको गीत पनि निकै विवाद बनिरहेछ। शान्तिश्री परियारले त माफी नै मागिसक्नु भएको छ सामाजिक सञ्जालमा एउटा विज्ञप्ति जारी गरेर होइन, बिस्तारै भन्ने गीत। यसमा चाहिँ तपाईँको केही छैन प्रतिक्रिया भने? यस्तो अग्रज एउटा कलाकार भइसक्नुभयो, एउटा गीत सङ्गीत मौलिकता बचाउन तपाईँ हिँडिरहनु भएको एउटा कलाकार पो हुनुभयो तपाईँ।
उहाँले पनि अब शब्द उहाँले रचेर गरेको होइन, मैले त भनि त भ्याएँ नि। अब मैले यहाँभन्दा के भन्ने, त्यो गिदाएको जम्माको होच यसो गरेर के अरे हाँसियाले हान्ने कुरा भएन के अरे, नबिगारो नभत्का भन्ने हो मेरो धर्म। गर्छन् भने अब त्यो उसले पनि त शान्तिश्रीले पनि मैले यही गिदाउँछु भनेर उसले भाव बुझेर गरेको होइन। गिदाउँदै जाँदा उसले गिदाएर पेट पैसा बुझेर हिँड्यो, भिडियोमा त्यस्तो आयो, उसको पनि गल्ती छैन।
भनेको भिडियो बनाउँदा चाहिँ अलिक सतर्क हुनुपर्ने हो। अब
हो, भिडियो बनाउँदा पनि सतर्क हुनपर्छ र गीत बुझेर गीतको मर्म बुझेर गर्ने हो। उहाँ पहिले आएको थियो त्यो के भन्छ गरे हाम्रो प्रजापति पराजुली दाईको के अरे दाहिने खुट्टो भाँचियो के हो भन्दाखेरि दाहिने खुट्टो भाँचियो भनेछ गीतले, उहाँ हात बाँधेछ, दाहिने खुट्टो भाँचियो भनेछ, त्यो डाइरेक्टरको गल्ती हो त्यो।
अनि गीतको शब्द अनुसारको भाव भएन त्यहाँ।
दाहिने खुट्टो पो भाँचेको देखाउनु पर्छ, गीतले दाहिने खुट्टो भाँचियो भनेको छ, ऊ हात यसरी कापड बाँधेछ, त्यस्तो धुन त्यस्तै भएको।
तपाईँले त मौलिकता बचाउनुपर्छ। तपाईँको त एउटा गीतै गाउनुहुन्छ जहिले पनि, सात समुद्र पारी चिनाउनु छ लोकदोहोरीको चिनारी के भनेर गाउनुहुन्छ नि तपाईँ, त्यो सुनाउन अहिले।
गाउँछु कति पारी सुनाउने हो हजुरलाई?
होइन त तपाईँ त अभियानमा हुनुहुन्छ, गीत सङ्गीत त नेपाली मौलिक गीत सङ्गीत त विश्वभरि चिनाउने भन्ने तपाईँको अभियान छ त अहिले त।
हो, पक्कै पनि हो र सुनिरहनु भएको छ, विश्वव्यापी भएको छु र पक्कै पनि मेरो गीत सबैले सुन्नु भएको छ। मैले गर्दा पहिला के भन्छ गएर यो हिन्दी सिरियल हेर्नेले पनि अहिले लोकदोहोरी हेर्ने भएका छन्।
दोहोरी सुन्नुहुन्छ हो।
पूर्वतिर दोहोरी सुन्थेनन्, अहिले पूर्वतिर जाँदा पनि हजुरले गर्दा त हामीले कति हेर्छौँ, अनि हजुरको टोलीलाई धन्यवाद छ, हामी त आजकल त पहिला पहिला सिरियल हेर्थ्यौँ, अहिले त दोहोरी नहेरिकन निन्द्रा लाउन्न भन्छन्। पूर्व पश्चिम उत्तर दक्षिण जाँदाखेरि दोहोरीकै चर्चा भएको छ, राम्रो छ। त्यही भएर मैले भन्ने गर्छु, पुर्याउनु छ समुद्र पारी लोकदोहोरी नेपालको चिनारी, नेपालको चिनारी, समुद्र पारी लोकदोहोरी नेपालको चिनारी, नेपालको चिनारी। यसो भन्छु। अझै मैले लाउड स्पिकरले गाइदिन्थेँ। अहिले रातिको 12 बजे इन्टरभ्यू दिने बेलामा वल्लो पल्लो कोठाकोले केही भन्लान् भनेर हो, दिम्सा भएदेखि त मैले हा गरेर गीत गाइदिन्थेँ। के गर्नु, यस्तै छ।
भनेको योपालि तिजमा 3टा गीत तपाईँले खेल्नु भएको छ।
खेलेछु।
आफ्नै आवाजमा रहेका गीत छन् कि छैनन् सर?
आफ्नै आवाजमा रहेको गीत त छैन, जे होस् लाइभ दोहोरी मार्फत गीत आएको छु।
गाउनु भएको छ। ओके।
मैले अहिले खेलेको चाहिँ के भन्छ गरेर दिलीप मानन्धर भाइको
दिलीप भाइको दौतरीमा
दौतरी माया र यसै गरी रुकमेली कलाकारहरूको 10 जना कलाकारले गाएका छन्। के अरे दिउँला फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा, दिउँला फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा, दिउँला फुलको थुङ्गा जाउँ हिँड रे सुङ्गा भन्नेमा म सन्तु थापा र गुल्मेली कलाकारहरूले गाउनुभएको गीतमा मैले पनि त्यहाँ अभिनय गर्ने अवसर पाएको छु।
रेसुङ्गा फुलेन्देको आमा तपाईँ खेले, सन्तु थापा दाइको
फुलन्देको आमा पनि छिन्, जोडी जोडी त्यस्तो छ, बुढाबुढी होइन, त्यो वल्लो घर पल्लो घर मिलेको त्यस्तो छ।
तपाईँ जोडी दुईजना बुढाबुढी भनेर जोडी
र यसै गरी हाम्रो सुबिना श्रेष्ठजीले गाउनुभएकोमा पनि म खेल्ने अवसर पाएको छु।
हो,
बालचन्द्र बराल र मैले पनि गाएको पनि छु, गीत पनि गाउन पाएको छु र खेल्न पनि पाएको छु।
त्यो पनि मिठो छ गीत।
त्यो चाहिँ के अरे तिमीले व्रत बसेको कसका लागि हो भन्ने गीत छ, त्यो पनि हेरिदिनु होला।
हामी सुटिङमा पुगेका थियौँ।
तिमीलाई भेट्न आएको भागी भागी हो, तिमीले व्रत बसेको कसको लागि हो भन्ने गीत छ। त्यो त्यही हो मेरो अहिलेको तिनवटा मात्रै छ र अरू थपिँदै जालान् र लाइभ दोहोरी मार्फत भइराखेको छ।
अरू तयारी छन्,
र पुरानो गीतहरूलाई पनि नबिर्सौँ, पुरानालाई परिमार्जित गर्दै पुरानोलाई सम्मान गर्दै नयाँ नयाँ पनि आउँछन्। त्यही हो विकृति विसङ्गति भन्ने कुरा कतिपयले जानेर ल मैले गर्छु के गर्दो रहेछ पहलास भनेर पनि गरेका छन् कसै कसैले होइन, च्यालेन्जै गरेर कति सुध्रिया छन्, सुध्रिन पर्छ।
कति त सुध्रिया छन् नि। दुर्गेश थापाले म सुध्रिएँ भनेर बोल्नु भएको छ। कुनै समय तपाईँलाई पनि त्यस्तै ट्यागहरू लाग्थ्यो, तपाईँले त्यस्तो गाउनै छोड्नु भयो, तपाईँ पनि सुध्रियो श्याम राणा भन्छन् सबैले।
हो, सुध्रिन पर्छ। खै मैले त्यस्तो त गाएका छन्,
तपाईँलाई आरोप थियो नि कुनै समय 4-5 वर्ष अगाडि त छाडा गाउँदा श्यामले भन्थ्यो नि मान्छेहरूले।
खै हुन सक्छन्, मान्छेले रिस गरेका हुन्। अब श्यामले खाना लायो, श्यामले प्रगति गर्दै गयो, यत्रो 19-20 वर्षसम्म यसले उ गरेको थिएन, अब यसले गऱ्यो भनेर मान्छेले आरोप प्रत्यारोप लगाएका हुन्। कुन गीतमा मेरो छाडापन भयो त भनेर स्पष्टीकरण दिन पऱ्यो नि त।
होइन तपाईँलाई
त्यत्तिकै बोलेर हुन्छ? हजुरलाई मैले चोर भनिदिएँ, हजुर चोर हो?
होइन होइन, पहिला पहिला तपाईँलाई त्यस्तो थियो, तर आजभोलि छैन है श्याम सर, फेरि तपाईँलाई अहिले छैन, मैले अहिले भनेकै छैन।
हो त, हो कि होइन भन्ने यहाँ हुन परेन आफूमा, त्यसो हो।
हो, अहिलेका त्यो दोहोरीका शैलीहरू पनि पहिला पहिला भएन के अरे भन्छ, तर तपाईँकोमा त्यस्तो देखिएको छैन अहिले कुनैमा पनि।
हो, देखिन पनि हुन्न र देखिने छैनन्।
जस्तो यस्ता श्याम सर अहिले विकृति विसङ्गतिको कुरा गऱ्यौँ, केही गीतका हामीले चर्चा पनि गऱ्यौँ, तपाईँले विरोध पनि गर्नुभयो, यस्ता गीत नगाउनुहोस् भनेर अनुरोध पनि गर्नुभयो।
र पक्कै पनि
यस्ता गीतले समाजलाई कस्तो असर गर्छ, समाजमा हाम्रा भाइ चेला छोराछोरीले चाहिँ कस्तो ज्ञान लिन्छन्, के छ चाहिँ
ज्ञान लिने पढेर हो, गीत गाउने भनेको एउटा मनोरञ्जन हो, मनोरञ्जन दिने हो।
अनि कस्तो सन्देश जाला समाजलाई भन्ने छ नि,
सन्देश भनेको सकारात्मक हुनुपर्छ। कुनै पनि गीतको एउटा निचोड हुनपर्छ। कुनै पनि चलचित्र हेरौँ होइन, कुनै पनि गीतको सुरुदेखि अन्तिमसम्म सुनौँ, सन्देश प्रवाह गर्नपर्छ।
सन्देश प्रवाह गर्न पर्यो नि त्यसले, सकारात्मक सन्देश।
र म त 2058 भनेपछि म भिजिट नेपाल 98 हुँदाखेरि भिजिट नेपाल 98मा पर्यटक भित्र्याउने भन्ने किसिमका कति गीत हिँडेको मैले, त्यसरी हिँडेको।
हो,
र अब अहिले आएका भाइ बहिनीहरू अब कतिले जानेर गरे, कतिले नजानेर गरे, जान्न चाहिँ पर्छ, अध्ययन हुनपर्छ, एउटा अनुशासन चाहिँ हुनपर्छ मान्छेमा।
तपाईँले सकारात्मक सन्देशका गीतहरू गाउनु, तर अहिले त नकारात्मक सन्देशका गीतहरू बढी आयो क्या श्याम सर?
आ होला नि, त्यही भएर त तिनीहरूले के अरे के के निरुत्साहित गरेका छन्, हतोत्साहित गरेका छन्, के के गरेका छन्।
त्यस्ता कलाकारहरूले निरुत्साहितै गर्नुपर्ने हो होइन वास्तवमा चाहिँ?
अब हो, के भनौँ त,
केही भन्नु छ उनीहरूलाई तपाईँको केही सल्लाह सुझाव? भाइ बहिनीहरू दा दिदी कोही हुनुहुन्छ, सल्लाह सुझाव हुन्छ नि त।
अब के भनौँ र मैले, तपाईँहरू सुध्रेर आउनुहोस्, अध्ययन गरेर आउनुहोस्, अनुशासित भएर आउनुहोस्। यो गीत सङ्गीतले पाल्या छ, जिन्दगी पाल्या छ भनेदेखि यसलाई पूजा गर्नुहोस् होइन, गर्न पर्छ। जुन कर्मले आफ्नो जिन्दगी सुध्रिँदै गएको छ, जुन कर्मले आफ्नो जीवन चलेको छ भने त्यसलाई पनि आफूले पूजा गरेर नियममा रहेर अनुशासनमा रहेर जानुपर्छ।
जीवन चल्या छ,
एक अर्कामा गनिता मनिता हुनपर्छ। अहिले त मैले हजुरलाई नचिन्ने, हजुरले मलाई नगन्ने, गनिता न मनिता भएको कारणले यस्तो भएको हो।
जे गरिदिनु भयो होइन।
जे गरिदिने भएको छ, जसलाई जे भने नि भएको छ, त्यस्तो भएर अहिले यस्तो भएको हो। त्यस्तो हुन चाहिँ हुँदै हुन्न। मान्छेमा एउटा इमान्दारिता, अनुशासन, धैर्यता हुनै पर्छ।
तपाईँले यति जेसम्म बोल्दा बिस्ताराले पोले होइन अझै?
किन पोल्ने छ र बिस्तारै यहाँ सिरकमाथि बस्दा नि कति सुखी जिन्दगी छ मेरो।
अहिले त बिस्ताराले पोल्यो भन्ने चर्चा छ नि बजार जता जतै।
अब होला नि, म त्यस्तो त के भन्नेहरू, त्यस्तो त छैन।
ओके, अब अन्तिममा एउटा मिठो,
म त पङ्खा लाएको छु, भटटटट पङ्खा लाएको छु, मलाई केले पोल्ने।
अब अन्तिममा एउटा पुरानो मिठो तीज गीत सुन्छौँ अनि छुट्टिन्छौँ सर।
ढिका मुनिको छम छम बिरुवा, ढिका मुनिको छम छम बिरुवा, सारेर बारेर राखौँ बरीलाई, सारेर बारेर राखौँ बरीलाई। उश्रृङ्खल चाहिँ कति हुनु हुँदैन, उश्रृङ्खल चाहिँ कति हुनु हुँदैन, यति भएको इज्जत नि ढाकौँ बरीलाई, यति भएको इज्जत नि ढाकौँ बरीलाई। होइन त,
तपाईँले यसरी गाउनुहुन्छ पहिला पहिला सानो सानो हुँदाखेरि त मेलामा, तीजको मेलामा होइन,
मैले त गाउँथिनँ, मेरो दिदीहरूले गाउनुहुन्थ्यो, मैले सुन्थेँ।
कतिको मिस गर्नुहुन्छ त?
त्यसपछि
पुरानो त मेला लाग्थ्यो नि त पहिला पहिला गाउँमा, अझै पनि लाग्छ, तर अहिले त हराइसक्यो, आधुनिक प्रविधि भित्री हो।
मैले धेरै मिस गरेको छु आमा दिदीहरू। आमासँग म तिजमा जान्थेँ, त्यसपछि दिदीहरूको बिहा भइसकेपछि भान्जा भान्जी बोकेर घर ल्याउँथेँ। मेरो ठुलो दिदी, माइली दिदी, कान्छी दिदी सबैलाई मिस गरेको छु। लगायत वल्लो घर पल्लो घर गाउँले, वल्लो गाउँले पल्लो गाउँले, माथिल्लो गाउँले तल्लो गाउँले सबैलाई सम्झे गरेको छु।
के के कार्यक्रम हुन्थ्यो नि सर त्यो तीजको दिनमा त?
तिजको उसमा हाम्रो ठुलै मेला हुन्थ्यो र हाम्रो तिज आउनभन्दा अगाडिबाटै हामीले झोरा नाच्ने चलन थियो।
जोरामा
झोरा भनेको मगर भाषामा झोरा यसरी नमस्कार गर्ने, झोरा भनेको ढल्किएर नाच्ने, एकदमै घाटु झोरा भनेको दिदी बहिनी हो। हेर्नुहोस्, यता सुन्नुहोस्, घाटु जसरी नाचिन्छ तिजको झोरा पनि त्यसरी नाच्ने हो।
शब्दमा सुनिरहेको छु।
त्यो घाटु नाचे जसरी लच्किएर आफ्नो लचकतापन देखाएर सरल तरिकाले अनुशासित तरिकाले लस्किएर नाच्ने झोरा हो। यो तिजको झोरा नाच्ने भन्थे। यो घाटु र झोरा दिदी बहिनी हुन्, तिनलाई लस्किएर नाच्ने हुन्। अहिले तै गरेर नाच्ने त्यो चाहिँ रतौली हो, अहिले आएको चाहिँ रतौली हो। त्यति बेलाको चाहिँ झोरा नाच्थे ढल्किएर कुनै विषयवस्तुमा रहेर घटनाको विषयमा गिदाउँथे। अहिले चाहिँ कता कता के के भयो भयो, जमाना फेरियो साइली नाचिदेऊ कम्मरै भाँचेर भन् जस्तै भएको।
दर खाने, खिर खाने,
खान्थेँ मैले त दर खान्थेँ, दरै चालले खान्थेँ।
राति उठेर खान्छ नि होइन, त्यो याद छ तपाईँलाई?
खै मैले खाइनँ के अरे, मैले त दिउँसै खाएँ।
आमा दिदीबहिनीहरूले मतलब राति उठेर व्रत बस्नुपर्ने भएर।
खा होलान् कत्रङ कुत्रुङ भाँडा खोत्रालाई खा होलान् के अरे, मैले त थाहै पाइनँ। खाएँ, नाच्यो, सुत्यो, मलाई त्यही।
हस्, अब यो तिजका कुराकानी पनि गरियो, केही छ अन्तिममा तिजका बारेमा केही भन्न छुटेको छ?
अब दसैँ तिहारको गर्ने कि
दसैँ तिहार आएपछि गरौँला श्याम सर, अब 2 महिनापछि गरौँला,
हो, बाँकी नराख्नुहोस्।
किनकि तपाईँ विदेशमा हुनु पो सक्नुहुन्छ होइन दसैँमा।
हो त्यही त, अहिले बाटो कुरा गर्नुहोस्।
अब अन्तिममा त तिजका केही बाँकी छन् भने
तिजका बाँकी त केही पनि छैनन्।
ह्याप्पी तिज भन्नु पऱ्यो नि सर।
सबैलाई ह्याप्पी तिज। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनी, मेरो भाउजूहरू, मेरो फुपू आमाहरू सबैलाई तिजको मुरीमुरी शुभकामना र राम्रोसँग मनाउनुहोला।
शुभकामना।
भड्किएर होइन, डड्किएर होइन, आफ्नो घाँटी हेरेर हाड निल्ने तरिकाले अगाडि बढ्नुहोस्।
चाडपर्व
खान पर्छ जिन्दगीमा, कमाउने पनि रमाउने नि हो, तर अर्काको देखासिकी गर्ने चाहिँ होइन हो।
र ओमनमा आउँदैछु, सबैजना तयारी भएर बस्नु।
म ओमनमा आउँदैछु, सबैजना तयारीका साथ रहनुहोला। तिजको भनेको यो अक्टोबर सेप्टेम्बर 5 मा पर्छ कि कहिले पर्छ त्यति बेलै जानुन्। तिजमा म ओमन आउँदैछु। ल सबैलाई शुभकामना। यो तिज पर्व भनेको महिलाहरूले मनाउने हो, पुरुषहरूले साथ दिने हो, त्यसो हो।
हस्,
र हामीले पोहोर कोब्रा ग्याङबाट तिम्री बुढी मेरी बुढी माइत गएको झोकमा, तिम्री बुढी मेरी बुढी माइत गएको झोकमा, यसपालिको तिजमा नाचौँ चोक्क चोकमा, यसपालिको तिजमा नाचौँ चोक्क चोकमा हो। र हामी चोक चोकमा नाच्ने हो। अरू दिदीबहिनी
कोब्रा ग्याङ होइन, इन्द्र दाई सबैलाई सम्झना,
दर खाने रमाइलो गर्ने है। ल इन्द्र दाई लगायत यो सुमन परियार, बालचन्द्र, सागर विशी, कोब्रा ग्याङलाई मुरीमुरी धन्यवाद।
सुमन परियार, बालचन्द्र परियार, सबैलाई, सागर।
जय गीत जय सङ्गीत।
हस्, thank you sir.